तपाईँको खुट्टा टेक्छु त है।
मेरो खुट्टा होइन, मेरो हातै टेक्नु न।
ए हात। हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसके साथीहरू नयाँ भिडियोको साथमा। अनि आजको मेरो भिडियो पनि सुरु भइसक्यो है साथीहरू। म चाहिँ कहाँ जाँदैछु भने सोतर सोर्नलाई जाँदैछु। सोतर सोर्न भन्दा पनि भचाउन जाँदैछु। अनि आज चाहिँ बिहानभरि पानी पर्यो नि त, अनि त्यही भएर सबै पातहरू भिजिराखेको छ। भुइँको त सोर्दाखेरि सोर्न सकिँदैन, त्यही भएर भुइँमा टाँसिएको हुन्छ अनि सकिँदैन। अनि हरियै भचाउनु भनेर चाहिँ जाँदैछौँ साथीहरू। मैले त सोर्ने पनि बोकेन, अनि भरे के हुन्छ अब म देखाउँछु साथीहरू तपाईँहरूलाई। हरियै ल्याउनु चाहिँ भनेर हिँडेको, भरे हरियो पनि थिएन भने चाहिँ केले सोर्ने हो। यहाँ मैले त बोकेन, खाली डोको मात्रै बोकिराखेको छु साथीहरू। अनि मनिषाले चाहिँ यहाँ परतिर पर्खिँदै हुनुहुन्छ। म चाहिँ अहिले घरबाट हिँडेँ साथीहरू। बिहानभरि पानी पऱ्यो के आज त। आज त काम पनि छैन, छोरोलाई पनि स्कुल पठाइएन, घरमै आज चाहिँ बिहान बित्यो साथीहरू। खानासाना पकाइयो, खाइयो, बसियो, त्यत्तिकै आजको दिन बित्यो साथीहरू। अनि अहिले चाहिँ ठ्याक्कै यहाँ पुगिरहेको छु म चाहिँ सन्जुहरूको घरमा। यहाँ आउँछु भन्दै हुनुहुन्थ्यो बुहारी चाहिँ, यहीँ आउनुहुन्छ होला। मैले चाहिँ यहाँ पर्खिनु पर्ने हुन्छ साथीहरू। अहिले चाहिँ अलिकति पानी रहेको छ, एकछिन एकछिन पर्छ, एकछिन रोकिन्छ, त्यस्तै भइराखेको छ। हाम्रोतिर चाहिँ एकदमै पानी परिराखेको छ है साथीहरू। अनि मौसम चाहिँ यस्तो धुम्मै छ, धुम्म कालो कालै भइरहेछ है आजको दिनको मौसम साथीहरू। अनि म चाहिँ यहाँ पर्खिन्छु मनिषालाई, कि कतातिर बस्नुभयो, यहीँ आउँछु भन्दै हुनुहुन्थ्यो, यहीँ आउनुहुन्छ होला। बिहान एकछिन खन्नु गएको, यो लुगा लगाएको कस्तो गनायो, भिजेको थियो नि त बिहान खन्दा, अनि कस्तो गनायो। मनिषा आउँदैछ कि छैन सोधिराखेको छु म त, भन्दै हुनुहुन्थ्यो फोन गर्दा। यो फुल देखाउन आएको, आमामा कस्तो दामी के रोज, आमा खतरा फुलिरहेछ, कस्तो राम्रो फुलेको हौ। ए दामी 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 फुलेको छ साथीहरू फुल चाहिँ। यहाँ पनि रहेछ। वाउ, सन्जु पनि आज कहाँ गएछ, छैन मान्छे, आइपुगेन हौ साथी त। एकछिन अब यहाँ पर्खिन्छु साथीहरू, म चाहिँ पर्खिनु पर्ने हुन्छ नि त। आइआइआई, आउनु भएन। के गर्नुभएको हौ सन्जु? जम्मै ऊ मनिषा त बल्ल बल्ल आयो है साथीहरू, बल्ल बल्ल आएर ऊ आल्चा टिप्नु थाल्यो। खै त म नि एउटा खान्छु त, पाक्यो कि क्या हौ? ओइ सन्जुलाई पिस्नु लाउनु न।
हेर्नु त कत्रो कत्रो।
अब हो त रहेछ। ओइ गिलो पो छ त।
त्यो त यो त कमालो पो छ त।
हो, ओइ अचार पिस्नु लाउँ न।
दुईटा पाउँदैन।
ओइ सन्जु, खोर्सानीदेखि पिस्नु त, यो आल्चादेखि एक दुईटा खाऊँ न।
मै तर
म चाहिँ फेरि खानै नसक्ने, कति कमलो।
कति मिठो नि।
खोर्सानीसँग त एउटा त खानु सक्थ्यो होला। छ्या, म चाहिँ अमिलो साह्रै खानु नसक्ने हो। ए यो सन्जु अहिले पैसा लगाएको छैन यहाँ वाइफाईमा। ए हो,
सन्जु खुर्सानी पिस्छ त।
खन त।
कति साह्रो निद्रा लागेको मलाई त अघि त। आमा।
मलाई पनि अघि बिहान त कस्तो निन्द्रा लाग्यो क्या,
मिनाको आमा बसिरहेको थियो, मिनाको आमा सपनाको बोजू दामी लागेको नि, कहिले जान्छ र सुत्नु जस्तो।
त्यस्तो भयो कस्तो। अन्त के भएर यति साह्रो निन्द्रा लाग्यो मलाई पनि त।
कहिले जान्छ र सुत्नु जस्तो हुन्छ, फेरि अब चाहिँ उठेर काम गर्छु भन्छ, फेरि निन्द्रा झट्ट लागेर यति लगाउँछु न।
तपाईँले चाहिँ पैसा लाउनु भयो?
कस्तै है म त तपाईँहरूको पहिलोचोटि आउँदाखेरि लाग्छ।
ए हो,
तपाईँहरू कति नै पर्नु भएन छ त?
कति नि परिन? 7-7 हजार के त नि।
7-7 हजार ठिकै छ नि दुईजना। म एक्लै त 9,000 10,000 पर्दा त।
सन्जुहरू कति हजार तिर्नुभयो हौ वाइफाईमा?
सेवा थियो एक दुई सय एक दुई सय।
आल्चा खाइँदैछ है साथीहरू। हामी चाहिँ, म त खानु सक्दिनँ त्यति धेरै, जिरा नभएर अलिकति नि, जिरा हुँदा चाहिँ मिठो हुन्छ।
चौचौको मसलाहरू पनि छैन।
छैन होला, केटाकेटी भएको घरमा त हुँदैन।
खानेले मन लाग्ने होइन।
म थोक मात्रै बिल छ हौ, खान सक्दिनँ। कति छ उयो झार हेर्नु न, कति ट्याप्पै चारो पनि दामी हुन्छ हौ है।
त्यत्तिकै छ हौ मेरो मासुबारीमा झार।
यस्तै छ, यति साह्रो त होइन होला हौ।
त्यही खालको यस्तै।
हो, कति मजाले चारो खान्छ हौ यो झार त नि।
राम्रो
खाँदैन।
एउटा खान्छ एउटा।
आमामामामा झार यो कसको, कञ्चनको पो कि कसको
हो नि।
हो? यहाँ के को छाक्रा लगाएको हो? काँक्रा पो के क्या हो?
होला। के हो?
लागि है साथीहरू, हामी चाहिँ जङ्गलतिर। यो त मकै दोहोरे गोड्ने बेलै पो भइसक्यो कि क्या हो यहाँ?
कञ्चनको त अगुवा हो नि त।
हो, ओइ मकै अस्ति त कस्तो पहेँलो थियो, अहिले त कम्ता खतरा दामी भएर रहेछ। कोदो नरोप्ने कि क्या हो? कति बाक्लो छ त मकै, यत्तिकै राख्दा पनि फल्छ हौ है।
मुटुमै छुयो है यस्तरी।
आयो, कहाँ गयो हौ फेरि सन्जु चाहिँ?
अप्ठ्यारो लाग्यो।
साथीहरू हामी सोतर भचाउँदैछौँ है। दुईजना भुइँमा छन्, अघि यति झराएँ मैले, म चाहिँ रुखमाथि छु साथीहरू।
यहाँ ऐसेलु टिपेर खाँदैछु।
ओ सन्जु ऐसेलु खाँदैछ। अब म झार्नु चाहिँ सक्दिनँ होला, यहाँ मलाई थाप्ने छैनन्। आयो।
लु हो।
के लाटी हौ, उल्टो काटिराखेको रहेछु।
मलाई पो लाटी भन्नु।
किन काटिँदैन भन्छु त, मारी यसरी काटिराखेको रहेछु।
यस्तो मलाई खिच्नु, मैले त खिच्नु नजान्दैन, मलाई पो लाटी भनेर।
होइन नि, आफै पो त कस्तो उल्टो पो काटिराखेको रहेछु। कस्तो किन काटिँदैन, अघि त काटेको थियो भनेर हेर्छु त।
मलाई पो लाठी भन्नु। ला मैले के गरेँ?
आयो अब झर्छु है, अब चाहिँ कसरी झर्दो रहेछ है। यहाँ छ है खुकुरी।
यसलाई टुक्रै बनाउनु कि पुरै बनाउनु?
पुरै हुन्छ, भरे काटिन्छ।
अन्जना चिप्लेर झर्नुहुन्छ है?
चिप्लो छ र त।
चिप्लो छ र त झर्नुहुन्छ भनेको। सन्जु समाइदियो खुट्टा।
समाइदिनु, समाइदिनु।
सन्जु पनि देखाउँ भनेको कहाँ छ हौ? सन्जु त देख्दिनँ त म त।
म यहाँ त छु हौ।
ल
ओए तपाईँको खुट्टा टेक्छु त हौ।
मेरो खुट्टा होइन, मेरो हातै टेक्नु न।
ए हात,
टेक्नु थापेको
ओए तपाईँको खुट्टा ए हात।
तपाईँको
टेक्नु सक्नु।
तपाईँको खुट्टा अल्झेर मान्छे।
लुगा, मेरो लुगा।
एउटा खुट्टामा तल, एउटा खुट्टामा तपाईँको खुट्टामा टेक्छु है भन्नुहुन्छ।
आयो, अस्ति मिनाको आमा जस्तो झन्डै भयो त, यहाँ तल मिनाको आमा यस्तो तल झुन्डेको थियो, म नि झन्डै त्यस्तो भयो।
कहिले?
अस्ति भनिन झन् उयो पर नरुवा देख्दाखेरि यस्तो दिलमुनि नि हौ झुन्डेर।
ए धन्नै खुट्टा भाँचेन त नि।
अँ झन्डै माथि गएको थियो क्या। आयो लु भयो। साथीहरू, रुखदेखि पनि झन्डै लडेर मरियो, लडेर झरेर। लु हाम्रो चाहिँ भारी पुग्यो साथीहरू। सन्जुले उता लगाइसक्नुभयो, यहाँ मनिषाले बटुल्दै हुनुहुन्छ। मेरो पुगिसक्यो, लगाइदिइसक्नुभयो। अब चाहिँ हामी ऐसेलु खानेवालामा छौँ साथीहरू। गर्मी नै पो भयो रुख चढ्दा चढ्दा पनि ऐसेलु। ओइ आउनु है, तर केमा लगेर लानु हौ बच्चाहरूलाई चाहिँ?
छेउमा के राख्नु लाउनु न भनेको।
कसरी? त्यही भारीमा? हाम्रो सरगमले पनि लास्टै पो खान्छ त।
यसो पक्क बनाएर क्या छेउमा त छेउमा लाने के म तात्छ यहाँ यसो पक्क बनाउनु न।
पातमा नहाली गुड जस्तो बनाएर भन्नुभएको होला नि। हात पनि कम त सफा छैन फेरि।
अब पात त के को पात? भेष फुकालेर ठुलो ठुलो पात भएको छैन अनि।
भेष फुकालेर भेषमा लाएर लानु
यसमै पुष्प लाने त छैन, ठुल्ठुलो टेक्न
हो। उयो माथि पनि टन्नै हौ आयामा, कोतारे पनि मिठो हुन्छ त नि।
यसमै पो लाने।
त्यसो हो।
ऐसेलु चाहिँ खुब खानु जान्नुहुन्छ नि।
ऐसेलु आमै, ऐसेलु त
म त मेरो भुँडी अगाइसकेँ।
आल्चा चाहिँ जान्दिनँ।
अमिलो त खानु, अमिलो चाहिँ खानुहुन्न।
अह, मैले आल्चा त सक्दिनँ, पाकेको चाहिँ सक्छु फेरि। म त सक्यो पो होला भन्दै थियो, ऐसेलु त रहेछ हौ ठाउँ ठाउँ नि।
अहिलेको साल ऐसेलु खानु नपाई सक्यो भन्दै थिएँ, आज त दर खाएँ।
अगाउनु भयो।
भए अब कत्रो कत्रो छ।
कुनैमा त पानी बसेको रहेछ,
ए म त चाहिँ घुर्छ
रिस पो उठ्छ नि। कुनै त कस्तो नमिठो।
कति बज्यो? कति भयो क्या?
ऐसेलु त कति हो कति नै
आफ्नो त आउँछ होला, फेरि कहाँ
हाम्रोमै आउँछ, तपाईँ हुनुहुन्न थियो भने। तर हिजो चाहिँ किन आएन भन्दैछु।
पानी नै पऱ्यो होला।
ए आउँछु भन्यो अनि म त आउँछ हो।
पानी पर्दा त साह्रै डराउँछ नि।
ऐसेलु खाइँदैछ। आया हो, छ्या झन्डै लडे फेरि पनि, कति ढङ्ग नभएको हौ। आमा आइमा यहाँ पनि रहेछ।
कस्तो ढङ्ग नभएको आइमै हौ।
आया हो, यहाँ पो डर छ कि क्या हौ। ऐसेलु पनि
भरे आसमालाई दिएर पठाउनु पर्यो, अन्नामै हाल्नु। आया धिकै मरिन्जेल खायो ऐसेलु त नि।
मिठो।
धिकै खानु मर्ने खायो त धिकै।
के मर्ने गरी
धिक नै कसो भन्छ त अनि?
कति हाँस उठाएको। धित धितै मरिन्जेल।
बोल्नै आउँदैन।
आज कहाँ मऱ्यो यिनीहरू, यत्रो बेर बन्दै होला हौ घरमा।
घरमा नि अहिले होइन निस्केर गएको।
अन्त सन्जुकोमा धेरै बस्यौँ।
कस्तो के खाइदिएको कहिले यत्तिकै दुई काममा हिँडेको होइन।
त्यही त भनेको।
यो त चरालाई हगेको होला।
मनिषाले टिपेको
उयो के गर्छौ सन्जु?
ऐसेलु भेट करायो त।
सन्जु पनि मान्छे त राम्रो तर अलिक पाच्छे।
मेनुकाको कमेन्टमा आएर थियो, अब सन्जुको आउनु पर्यो भेट गरेको।
होइन, कस्तो पात आउँदैन र।
ऐसेलु चिसो खाएर यसको पाद आयो है।
पाद्यो है सन्जुले पाद्यो।
ऐसेलु
मैले पारेको छुइनँ मेरो हिजो।
अहिलेसम्म नपाद्ने मान्छे कोही पनि छैन होला हौ नि।
विश्वमै छैन होला नि।
अन्त नि
अनि मान्छे हेर्दाखेरि हामी अरूलाई हेर्दा यसो नपात्ने जस्तो देखिन्छ, किन पात्दैन?
म त हिरो हिरोइनीको त गु मुत्ने आउँदैन, पात्ने आउँदैन होला भन्छु त।
गु पनि आउँदैन होला भन्नुहुन्छ।
राम्रो राम्रो छ नि।
ए बोक्नु पो सकिन्छ कि हौ, झर्दैन।
मेरो खुकुरी यता खाइदिन्छु।
ओइ कहाँ पो छ? भरे छोडियो भने त ओइ लाग्छ है। ओइ चिचिपामा त आमामा कम्ती मात्रै छैन त सोतर त नि।
हो र
अनि त्यो तर यस्तो नि हरियो,
हरियो होइन, हरियो
यस्तो के हरियो, यस्तो भुइँमा चाहिँ होइन कि यस्तो रुखको चाहिँ नि।
होइन, हरियो भएको होइन, हरियो भन्नुहुन्छ।
यो चाहिँ कस्तो छ त, कालो भन्नु न।
यो जुन निस्किन त्यहाँ त एकैछिनमा ल्याउँछ होला।
यहीँ छ, उकालो चाहिँ आउनु साह्रो छ कि।
म आफ्नो तपाईँहरूकोमा छोड्छु अनि जाउँ न त।
ल
आज अन्तिम।
एकछिन त फेरफेर नगरेको त दिनै हुँदैन है। मा
हिजो त कत्रो बेर गयो।
त्यही त नि, एकछिन भए पनि झरी नै हाल्छ हौ, के भएको। छुटौँ ल, सन्जु यतै आउनुहुन्छ होला नि। ल कति बेला आउनुहुन्छ फोन गर्नु न। ल हजुर, ल अलिकति छ हौ खन्नुपर्ने। साथीहरू म चाहिँ घर आइपुग्न लागेँ है। सन्जु र मनिषा चाहिँ छुटिसक्यो, म चाहिँ अन्तिममा आउँदैछु। के गरेको मम्मी खै?
मम्मी तल खाँदै हुनुहुन्छ।
ए कहाँ पुगेर आएको तिमी?
तल खनेर।
छाता पनि ओढेको? छाता छाता ओढेको के हो त्यो?
मेरो खाना यो मेरो।
ए हजुर
तपाईँ पनि आउनुभएको?
आउनु भएको, आउनु भएको।
मामा
हजुर सुठुनी कहाँ छ र हौ?
सुन्ने खाने। अन्यले कुटेको अनि त किराले खाइदियो।
हँ
मैले कुटेको किराले खाइहाल्यो।
किराले खाइगयो हो कि? कम्ती गर्मी भएन हौ, आइपुग्दा त पसिनै सोरी।
कोमा घाँस पस्छ।
सुँगुरकोमा घाँस पस्यो हो र? लु हालिदिनुहोस्,
अब मुस्लिमले हाल्छ।
हालिदिनु,
तपाईँ चाहिँ
म पनि हालिदिन्छु।
यो चाहिँ
सक्नै भएन। लु यो लु खा त,
फर्किहाल्यो।
पल्टिहाल पल्टिहालो पल्टिहालो।
म पनि सानो बक्नु।
तपाईँ पनि
अर्को दुईटा दुईटा दुईटा।
कुन हौ यो? के र यस्तो छोराले नि थर्काउँछन् हौ।
ल हालिदिनु भयो। तिमीहरू पनि एकछिन भयो नि आरामले सुत। सरगम चाहिँ के गर्नुभएको होला? ओ यसलाई त होइन।
मामा।
हजुर, यो भुइँको टिप्नुहोस् त,
मामा। मामा।
उ त्यहाँ राख्नुहोस्, उ त्यहाँ। हजुर,
यहाँ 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 ल्याउनु,
अँ त्यता
यहाँ ल्याउने, यहाँ ल्याउने, यहाँ वास गर्ने, वास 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 गर्ने,
आयो
वास गर्ने ल। अनि त्यहाँबाट
त नानी, यसलाई पनि अब अरे
उयो गरेर
अर्कोलाई पनि लगाइदिनु पर्यो। तपाईँ
रह्यो भने।
उकाली र ओह्राली गर्दा नि मरिन्छ कि क्या हो?
जिन्दगी त बितिसक्यो, जिन्दगी त्यत्तिकै बितिसक्यो।
हजुर, बितिसक्यो। सानैमा गरियो होला नि, अलिक सानो सानै छ।
रहेछ तर मान्छे लुकमा गऱ्यो नि त फेरि।
अन्तखेरि अँ लान्ठा त लुकमा पो गर्यो,
तपाईँहरूको त यतिको त ठिकै हो, ठुलो नै रहेछ मुनि त।
ठुलै छ। ओइ तर धान समाएर आउनु आँटेको जस्तो पो छ हौ।
कति हो त्यतिको छैन होला।
अनि यसो आउनु त आएको रहेन, तर के पो आउनु आँटेको जस्तो देख्छु त।
तपाईँको त लामो जान्छ क्या हो नि।
अन्त मकै साह्रै लामो पनि पछि हावाले ट्याक्टी ट्याक भइरहेको छ।
कि सेतो हो?
हजुर, हामी त सेतै मात्रै मकै लाउँछौँ त।
सेतो। ए
अँ सेतै मात्रै। तपाईँहरू पहेँलो नि। सन्जुको त के पो सानै छ त मकै, हाम्रो जतिको रहेन। तर पछुवा हो, मलै बिना लगाएको मकै होइन।
मकै त राम्रै रहेछ, यतिको त राम्रै हो।
अन्त मल कति कम लगाएको, यतिको त ठिकै पो छ।
तल तल त मल पनि थिएन होला।
अह मलै लगाएन होला। कतिको गरौँ छ सन्जु?
खै नजान्ने कति हो गर्ने।
हँ? कम्ता गर्मी भएन छ्या।
के
हजुर के त?
सिसाको झ्याल पराएको नि
अँ
टन्नै बेहोस भयो।
बिहोस
बेहोस।
लखा। पसिना त आमामामा कम्ती मात्र आएन। ए
सपनाको आमालाई अब कोदो फल्दै भन्दैछ हामी अब त झट्टै गयो।
अहिले फल दिनु पर्ने, कुट्नु पर्ने, गरौँ भयो है गरौँ।
एकैछिन सानो गर्छ।